ध्यानको अर्थ आफ्नो आम्ने सामने हुनु, जस्तो कुनै ऐनामा आफूलाई हेरेर यस्तो कुनै मनको अगाडि उभिनु, इन्चभर पनि मनलाई हट्न नदिनु, तब ठूलो चमत्कार घटित हुनेछ। यदि मन बिल्कुल अगाडि भयो भने तत्कालै हराउँछ। तिम्रो आँखा काफी छ उसको मृत्युको लागि। मैले कथा सुनेको छु कि कामदेवले शिवलाई कामातुर गरे। उनले आफ्नो तेस्रो आँखाले कामदेवलाई देखे र त्यो भस्म भयो। त्यस बेलादेखि उनी अनग्न छन्, उनको कुनै देह छैन। ध्यान तेस्रो आँखा हो, the third I. यदि तिमीले काम वासनालाई तेस्रो आँखाले हेऱ्यौ भने ध्यानले हेर, त्यो खरानी हुनेछ। मन के हो? सारा वासनाको जोड हो र मनको गहिराईमा काम वासना छ। त्यसैले ब्रह्मचर्यमा यति जोड दिएको हो। यदि काम वासना जाने हो भने बाँकी सारा वासनाहरू आफै जान्छन्, किनकि जसमा काम वासना हुँदैन उसलाई के को लोभ? जबसम्म तिम्रो मनमा काम छ तबसम्म लोभ छ, जबसम्म लोभ छ तबसम्म क्रोध छ, जबसम्म क्रोध छ तबसम्म मस्ती छ। सबै जोडिएका छन्, तर सबैभन्दा गहिरो कडी काम वासनाको हो। सानो बच्चा यति निर्दोष लाग्छ कि त्यो गहिरो कडी अझै प्रकट भएको छैन, अझै शरीर तयार छैन, अझै 14 वर्ष लाग्नेछ तब शरीर तयार हुनेछ र काम वासनाको पहिलो कडी प्रकट हुनेछ। बस फेरि सारा वासनाहरू वरिपरि आउन थाल्नेछन्। जब काम वासना मनमा आउँछ बाँकी सारा वासनाहरू सहयोगको लागि आउँछन्। लोभको अर्थ के हो? यदि तिमी कामी छैनौ भने तिमी कसरी क्रोध गर्छौ? यदि तिमी कामी होइनौ भने अहंकारको घोषणा गर्नुको कुनै प्रयोजन छैन। जब तिमी यसरी बाँच्न सक्छौ जस्तो तिमी छैनौ, तिमीसँग केही होस् या नहोस् बराबर अर्थ हुनेछ। तिमी सारा संसारलाई जित, हजारौं हजार सिंहासन तिम्रो हो भने र तिमीसँग केही पनि छैन, सबै गुम्यो भने पनि तिम्रो निन्द्रामा कुनै खलल पर्दैन। तिमी त्यस्तै रहनेछौ जस्तो सबै घटना बाहिर बाहिरै भएको छ। तर काम वासना भित्र छ भने फरक पर्नेछ, किनकि यदि तिमी सिंहासनमा छौ भने तिमी सुन्दर स्त्री पाउन सक्छौ। यदि सिंहासन गयो भने त्यो सौन्दर्यको सारा राज्य गयो। यदि तिमी धनवान छौ भने तिमी वासना किन्न सक्छौ। यदि तिमी निर्धन छौ भने तिमी के किन्छौ? गरिबको के क्षमता छ किन्ने? त्यसैले मानिस धन जम्मा गर्छ, त्यो पनि कामको लागि। फेरि यदि कसैले तिम्रो वासनामा बाधा पुर्याउँछ भने तिमीलाई रिस उठ्छ। त्यसैले भन्छन् सन्त अक्रोधी हुन्छ, किनकि उसमा कुनै वासना हुँदैन। तिमी बाधा कुन कुरामा पार्नेछौ? उसले त केही माग्दैन। तिमी केमा रोकावट गर्नेछौ? अक्रोध स्वाभाविक हुनेछ। काम केन्द्र हो सारा विनाशको, काम केन्द्र हो सारा वासनाको। मन वासनाको फैलाव हो। मन डराउँछ ध्यानले, किनकि ध्यान तेस्रो आँखा हो। उसको रिस धेरै प्रखर छ। यदि तिमीले आम्ने सामने देख्यौ भने त्यो जलेर खरानी हुनेछ। ती स्त्री सदा डराइरहन् बुद्धको अगाडि आउन। सानी थिइन्, युवा थिइन्, वृद्ध भइन्, तर किन डर कायमै रह्यो? मानिसहरू उनलाई सम्झाउने गर्थे, बुद्ध परम पवित्र हुन्, साधु हुन्, बुद्ध हुन्, उनीसँग किन डराउने? उनको दर्शन मङ्गलदायी छ, वरदान स्वरूप छ। तर ती वृद्धाले केही बुझिनन्। यदि उनी झुकिएर पनि कुनै दिन बुद्धको बाटोमा आइन् भने पनि भाग्ने गर्छिन्। मानिसहरू सम्झाउने गर्छन्, बुद्ध पवित्र छन्, साधु हुन्, उनी जस्तो अरू कुनै साधु छैनन्, उनीसँग कस्तो भए? कुनै कारण छैन उनीसँग डराउने। दर्शन मङ्गलदायी छ, वरदान स्वरूप छ, यो सब कुरा ठिक छ, तर मनले बिल्कुलै बुझ्दैन। मङ्गलदायी छ, वरदान स्वरूप छ, बुद्ध एक आशीर्वाद हुन्, सबै ठिक छ, तर मनले बुझ्दैन। मनको लागि हुनै सक्दैन। मनको लागि त यो मृत्यु हो। मनले तिमीलाई सबैतिरबाट सम्झाउने गर्छ कि बुद्धको अगाडि नपर्नु। मन ढङ्ग पुर्याएर सम्झाउने गर्छ। उसको तर्क कुशल छ। पहिला त उसले त्यस्तो खालको कुनै कुरै हुँदैन भन्छ। ध्यान कतै भएको छ? सबै कल्पना हो, सबै कविहरूको जाल हो, सबै कविता हो। ध्यान स्यान केही हुँदैन। यो झन्झटमा के पर्नु? यो परमात्मा र मोक्ष, यो सबै सपना हो। यसको लागि मनले धेरै तर्क दिने गर्छ। त्यसैले बुद्ध जन्मिए पनि धेरै थोरै मानिसहरूले यसको लाभ पाउँछन्। कति थोरै मानिसले आफ्नो सरोवरमा आफ्नो प्यार मेटाउँछन्। आखिर यति धेरै मानिस जो सुनको पछाडि दौडिन्छन्, उनीहरू बुद्धको पछाडि किन नदौडिएको होलान्? जो धनको पछाडि दौडन्छन् ऊ बुद्धत्वको पछाडि किन दौड्दैनन्? बुद्ध आफैले गाउँ गाउँमा भौतारेर हिँड्नु पर्यो मानिसहरूलाई खोज्दै। कोही पनि उनलाई खोज्दै आएनन्। यसको अर्थ के हो? मानिस आफ्नो मनलाई सम्झाउने गर्छन्, यो सब कुराकानी हो, यसमा केही धेरै सार छैन, समय नगुमाऊ, जिन्दगी छोटो छ, फेरि पाउँदैनौ, पारको कुनै ठेगाना छैन, भोग जे क्षणभङ्गुरको लागि हतार छ त्यसलाई नछोड। मनको यो गहन तर्क हो। तर त्यो वृद्धाले केही पनि बुझ्दैनथिन्। यदि उनी भुलेर बुद्धको बाटोमा आइन् भने भाग्ने गर्थिन्। कहिले यस्तो आकस्मिक पनि हुन्छ कि तिमी खाली बसेको बेलामा आम्ने सामने हुन्छ। त्यसबेला तत्कालै उनी भाग्ने गर्छिन्। तत्कालै मनले कुनै रूप लिन्छ, कुनै विचार समाउँछ, कुनै विचारको धारा समाएर मन कतै जान्छ। कहिले खुला रात आकाश मुनि बसेर, कहिले नदीको किनारमा बसेर, कहिले कुनै पहाडी झरनाको कलकलको आवाज सुनेर, कहिले सिर्फ रुखको हरियालीलाई आत्मसात गरेर, कहिले कुनै पंक्षीको आवाज सुनेर एउटा सन्नाटा आउँछ, कहिले कुनै सद्गुरुको वचन सुनेर, कहिले कुनै सद्गुरुको उपस्थितिमा एउटा सुगन्ध भित्र प्रवेश गर्छ, जस्तो अचानक घाम झुल्केको होस्, तर मन तत्कालै बेचैन हुन्छ र कहीँ कतै लिएर जान्छ। मन तत्कालै तिमीलाई बाटो देखाउँछ, जसले गर्दा तिमी भाग्नेछौ। सधैँ यस्तै घटना घट्ने गर्छ। यस्तो सबै मानिसको जिन्दगीमा घट्ने गर्छ। यस्तो क्षण आउने गर्छ जब तिमी आम्ने सामने हुने गरी नजिक हुनेछौ, तर बाटो सदा मनले खोज्ने गर्छ। त्यसले केही न केही उपाय गर्ने गर्छ जसले आफूलाई बचाउनेछ। आत्मरक्षा त सबैले गर्न चाहन्छ, मन पनि गर्न चाहन्छ। बुद्ध गाउँमा भएको बेलामा उनी अर्को गाउँमा जान्थिन्। यो तिम्रो मनले जानी जानी गरेको उपाय हो। तिमीले मनलाई यहाँ सुनिरहेका छौ, तर तिम्रो मन अन्तै गाउँमा गइसक्यो। जब तिमीलाई आफूले सुनिरहेको छु भन्ने लाग्छ, तब तिमीले आफूलाई धोका दिइरहेका हुन्छौ। तिम्रो शरीर यहाँ छ, तर मन अन्त कतै गइसकेको हुन्छ, आकाशका तारामा पुगिसकेको हुन्छ। तिमी यहाँ बसेका छौ, तर तिम्रो पसल, तिम्रो बजार, तिम्रो पत्नी, घरबार, तिम्रा शत्रु, हजारौं समस्या, अदालत छ, मुद्दा छ, तिमी त्यसमा जान सक्छौ। यहाँ जब तिमी बसेका छौ तब तिमी धेरैजसो अन्तै जान्छौ, किनकि यहाँ खतरा छ। यसको कारण पनि छ। मनको सारा उपयोग प्रकृतिमा खतराबाट सावधान हुनुको लागि हो। खतरा आउनु अगाडि नै तिमीले थाहा पाइसक्नु पर्नेछ, नत्र हुन सक्छ खतरा आउनेछ तर तिमीलाई थाहै हुने छैन, फेरि केही गर्न सक्दैनौ। घरमा आगो लाग्छ तब तिमीले थाहा पाउँछौ, फेरि बच्न कठिन हुन्छ। आगो लाग्नु अगाडि, आगो लाग्न सुरुवात भएपछि जब पहिलो धुवाँ उठ्नेछ तब मनले सचेत हुनुपर्छ। तब पानी हाल्न सकिन्छ, आगो निभाउन सकिन्छ, केही हुन सक्छ। त्यसैले मन राडार हो। यो 24 घण्टा तिम्रो चारैतिर संवेदनशील भएर घुमिरहेको छ, कतै कुनै खतरा त छैन। त्यसैले धेरैजसो मानिसहरू सदा खतरामा रहने गर्छन्। उनीहरूसँग तीव्र काम हुन्छ र जो मानिस कुनै खतरामा हुँदैनन् उनीहरूको मन धेरैजसो डल, मन्द हुन्छ। त्यसैले धनपतिको घरमा धेरै प्रतिभाशाली मन भएका बच्चा जन्मदैनन्। खतरा छैन भने राडारले जग खन्छ, जरुरत रहँदैन उसको। दुनियाँमा जति बुद्धि र प्रतिभा भएका मानिसहरू जन्मिए उनीहरू धेरैजसो धनपतिको घरबाट आएका होइनन्, गरिब घरबाट आएका हुन्, जहाँ चारैतिर खतरा छ। तिमीले पनि यो देखेको होला इतिहासको त्यो क्षण जब कुनै राष्ट्रको जीवनमा खतरनाक हुन्छ, महापुरुषको जन्म हुन्छ। अब तिमीले फेरि गान्धी जन्माउन सक्दैनौ, न तिमीले फेरि रविन्द्रनाथ जन्माउन सक्छौ, न राजा राममोहन राय, न सुभाष, न जवाहर। अब तिमी छिट्टै केही जन्माउन सक्दैनौ। अब तिमी फोहोर जन्माइरहेका छौ। कारण के हो? खतरा छैन। जब कुनै राष्ट्रको जीवनमा खतरा हुन्छ तब मन सतर्क हुन्छ र महापुरुष जन्मन्छन्। उनीहरू कोही बुद्ध होइनन्, उनीहरू मनको नै प्रतिभा हुन्। तिमीले पनि कहिले सोचेको होला, जब खतरा हुन्छ तब तिम्रो मनको प्रतिभामा एउटा चमक आउँछ। जब कुनै खतरा हुँदैन तब मन सुत्छ, जरुरत छैन भने कुनै प्रयोजन छैन। तिमीले कहिले सोचेका छौ जब तिमी खतरामा हुन्छौ तब तिमीमा अन्जान स्रोत जाग्छ शक्तिको। यदि तिमी खतरामा नभएको भए कुनै स्रोत जाग्ने थिएन। तिमीलाई कसैले दौडाओस् कि तिमी आफै पुरा ताकत लगाएर दौडन्छौ? तिमी आफ्नो पुरा ताकत लगाउँदैनौ, तिमी आफ्नो पुरा ताकत लगाउँछौ। तिमीले आफूले उपयोग नगरेको कुनै ताकत बचेको छ भन्ने ख्याल नै आउँदैन। फेरि तिमीलाई एउटा प्रतियोगितामा लगाऊ जहाँ अरू 10 जना पनि दौडिरहेका छन्, तब तिमी 2 गुणा जोडले दौडिन्छौ। पहिला तिमी पुरा ताकतमा दौडिरहेको छु भनिरहेका थियौ, पहिला तिमी पुरा ताकतमा दौडिरहेको छु भनिरहेका थियौ। अब यो ताकत कहाँबाट आयो? जब खतरा छ, किनकि प्रतियोगिता छ, पराजित हुने भय छ। तर यो केही पनि होइन। एउटा मानिस तिम्रो पछाडि बन्दुक बोकेर कुदिरहेको छ, तब तिमी यसरी भाग्नेछौ जसरी कुनै मानिस भागेको नै हुँदैन। तब तिमी आफ्नो पुरा शक्ति लगाएर भाग्नेछौ। जब खतरा हुन्छ तब शक्ति जाग्छ। मन तिम्रो खतराको आकलन गर्नेवाला यन्त्र हो। सबैभन्दा ठुलो खतरा के हो? त्यसको गन्ध पाएर मन भाग्छ। फेरि मन त्यता जाँदैन। घोडा रोकिन्छ, रोकिन हजारौं बहाना बनाउँछ, तर त्यतातिर जाँदैन। सबैभन्दा ठुलो खतरा हो आत्म साक्षात्कार, आत्मज्ञान। किनकि जब आत्मज्ञान हुनेछ मनको कुनै जरुरत हुँदैन। मनलाई यो कुरा थाहा छ कि यो एउटा यस्तो बोधको क्षण हो जहाँ मेरो आवश्यकता छैन, जहाँबाट मलाई उठाएर फालिनेछ। त्यसो त वृद्धा बुद्ध भएको गाउँमा बस्दिनथिन्, तर एक दिन भुल भएछ। उनी आफ्नो धुनमा मस्त भएर बाटोमा हिँडिरहेकी थिइन्। अचानक बुद्ध अगाडि आइपुगे। भाग्ने समय नै पाइनन्। फेरि उनले आफूलाई बुद्धको अगाडि पाइन्। यति भयभीत भइन् कि खुट्टाले भाग्ने जवाफ दियो। यो सबै कुरा बुझ्नु, यो तिम्रो जिन्दगीमा पनि घटित हुनेवाला छ। जति छिटो घट्नेछ उति नै राम्रो। एक दिन केही भुल भयो, यो बडा मजाको कुरा छ। हो, तिमी भुलले नै जाग्नेछौ। होसियारीले त तिमी जाग्नेवाला छैनौ, किनकि होसियारी त मनको काम हो। तिमी मनको कुनै कलाले जाग्दैनौ, कुनै यस्तो क्षणले तिमीलाई जगाउनेछ जहाँ मनको कुशलता काम आउनेछ। दुर्घटनाले तिमी बुद्ध बन्नेछौ, साधनाले होइन, किनकि साधना त मनको हो। तिम्रो मनले नै पतञ्जलि पढ्नेछ र यसमा नियम साध्नेछ।
फेरि कुनै डर छैन मनलाई, तर कुनै घटनाले तिमी जाग्नेछौ। त्यसैले पुराना शास्त्रहरूले भन्छन्, बिना गुरु तिमी जाग्न सक्दैनौ, किनकि तिमी जे गर्नेछौ त्यो साधना हुनेछ। दुर्घटना त गुरुले नै गराउनेछ।